मानिसले मात्र आफ्नो कुकर्मको लागि श्राप पाउँछ भन्ने हुन्न। आफ्नो कुकर्मको लागि देवताहरूले पनि श्राप पाएका छन्। स्वयं त्रिदेव ब्रह्मा, विष्णु र शिवजीले पनि आफ्नो कुकर्मका कारण श्राप पाउनु भएको छ। यो यस्तै एक कथा हो जब सृष्टिको सृष्टिकर्ता ब्रह्माजीलाई उनकै श्रीमती ज्ञान र बुद्धिकी देवी सरस्वतीजीले श्राप दिनु भएको थियो। पद्म पुराण अनुसार ब्रह्माजीको कमलका केही पंखुडीहरू पृथ्वीमा खसेका थिए र जहाँ जहाँ ती पंखुडीहरू खसे त्यहाँ त्यहाँ ती पंखुडीहरू सुन्दर तालहरूमा परिणत भए। जब ब्रह्माजी पृथ्वीमा ती तालहरू हेर्न आउनुभयो तब उहाँले त्यस क्षेत्रको नाम पुष्कर राखिदिनुभयो, जसले गर्दा पुष्कर, मध्य पुष्कर र कनिष्ठ पुष्कर नामका तीन तालहरू अस्तित्वमा आए। त्यसपछि त्यस क्षेत्रको पवित्रता सुनिश्चित गर्नको लागि ब्रह्माजीले यहाँ यज्ञ गर्ने निर्णय गर्नुभयो। तर विवाहित पुरुषले यज्ञ गर्दाखेरि यज्ञमा आफ्नी श्रीमतीलाई पनि राख्नुपर्दछ। त्यसैले ब्रह्माजीले नारदजीलाई देवी सरस्वतीलाई जति सक्दो चाँडो यज्ञको लागि आउनु भनेर जानकारी गराउन लगाउनुभयो। तर देवी सरस्वतीले लक्ष्मी, पार्वती र इन्द्राणी देवीहरूलाई पनि यज्ञमा लिएर जानको लागि पर्खिराख्नु भएको थियो। त्यसैले गर्दा देवी सरस्वती यज्ञको शुभ साइतसम्म पनि यज्ञ स्थानमा पुग्न सक्नु भएन। शुभ साइत बित्न लागेको देखेर ब्रह्माजीले धैर्य गर्न सक्नु भएन र यज्ञ पूरा गर्नका लागि देवी गायत्रीसँग विवाह गर्नुभयो र आफ्नी नयाँ श्रीमती गायत्रीसँग यज्ञ पूरा गर्नुभयो। जब देवी सरस्वती यज्ञ स्थलमा पुग्नुभयो तब त्यहाँ आफ्नो स्थानमा देवी गायत्री ब्रह्माजीसँग बसेको देखेर देवी सरस्वती रिसले आगो हुनुभयो अनि ब्रह्माजीलाई श्राप दिनुभयो कि अबदेखि ब्रह्माजीको पूजा कसैले पनि गर्ने छैनन् भनेर। तर शिवजी र विष्णुजीको आग्रहमा श्राप अलिकति कम गरिदिनुभयो, जसले गर्दा ब्रह्माजीको पूजा पुष्करमा मात्र गरिनेछ। यसै कारणले गर्दा सृष्टिका निर्माता ब्रह्माजीका मन्दिरहरू धेरै कम सङ्ख्यामा पाइन्छ। ती सबै मन्दिरहरूमध्ये मुख्य मन्दिर इन्डियाको राजस्थान राज्यको पुष्कर भन्ने ठाउँमा अवस्थित छ।